नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल इएम स्वास्थ्यमा। आज हामी हाम्रो च्यानल इएम स्वास्थ्यमा उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसरको पोडकास्टको भाग 2 लिएर उपस्थित भएका छौँ। आज हामी हजुरहरूमाझ उच्च रक्तचापको उपचार सम्बन्धी छलफल गर्नेछौँ। उच्च रक्तचापको उपचारमा पनि आज हामी विशेष फोकस चाहिँ जीवनशैली परिवर्तनमा गर्नेछौँ। यदि हजुरहरूले चाहिँ हामीहरूको पोडकास्ट उच्च रक्तचापको भाग 1 सुन्नुभएको छैन भने म हजुरहरूलाई यो पोडकास्ट सकिएपछि गएर भाग 1 सुनिदिन हुन विनम्र अनुरोध गर्दछु र साथसाथै आजको हामी पोडकास्ट सुरु गर्नेछौँ। आउनुहोस्, हामीहरू मिलेर स्वागत गरौँ डाक्टर साहबलाई।
धन्यवाद।
अब हजुरलाई पहिलो प्रश्न राखेँ मैले, यो उच्च रक्तचापको चाहिँ उपचारहरू चाहिँ के के हुन्छ होला, यसबारे केही भनिदिनुहोस् न।
उच्च रक्तचापको उपचारको लागि चाहिँ प्रायः जसो गरेर दुई प्रकारको उपचार हुने गर्दछ। एक भनेको आफ्नो जीवनशैली परिवर्तन मुख्य कुरा हो। त्यो सँगसँगै ब्लड प्रेसर कम गर्नको लागि औषधि प्रयोग गर्नुपर्ने पनि हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एउटा मात्रै पद्धतिले ब्लड प्रेसर कन्ट्रोल गर्न गाह्रो हुनसक्छ, त्यही भएर दुईटै कुराहरूलाई चाहिँ सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ धेरै जसो बिरामीहरूमा चाहिँ।
अघि मैले भनिहालेँ हजुरलाई, हामी चाहिँ यस पोडकास्टमा चाहिँ स्पेसल्ली जीवनशैली परिवर्तनबारे कुरामा चाहिँ हामी फोकस गर्नेछौँ भनेर। अब हजुरले भन्नुभयो यो उच्च रक्तचापको चाहिँ उपचार भनेको जीवनशैली परिवर्तन हो भनेर, र यो खासमा यो विस्तृत बताइदिनुहुन्छ कि हामीलाई यो जीवनशैली परिवर्तन भन्नाले चाहिँ के बुझिन्छ?
अब यो ब्लड प्रेसरलाई कन्ट्रोल गर्नको लागि जीवनशैली परिवर्तन भन्नाले चाहिँ यसमा 5-6 वटा कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तो एक नम्बर कुरा भनेको आफूले खाने खानाहरू चाहिँ स्वस्थ खानाहरू खानुपर्ने हुन्छ। दुई नम्बर भनेको आफूले दैनिक खाना पकाउँदा अथवा खाना खाँदाखेरिमा नुनको मात्रा चाहिँ कम प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को तेस्रो महत्त्वपूर्ण कुरा जीवनशैली परिवर्तनको लागि भनेको आफ्नो तौललाई चाहिँ आफ्नो उमेर अनुसार, आफ्नो हाइट अनुसार जति हुनुपर्छ त्यो लेभलमा राख्न सक्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ दैनिक रूपमा एक्सर्साइज गरेर, व्यायाम गरेर आफ्नो शरीरलाई चाहिँ एकदम एक्टिभ राखिराख्नुपर्ने हुन्छ। त्यो बाहेक अरू महत्त्वपूर्ण कुरा भनेको चाहिँ यदि तपाईँले चुरोट प्रयोग गर्नुहुन्छ भने चुरोट खान चाहिँ बन्द गर्नुपर्ने हुन्छ, किनभने त्यसले एकदमै नकारात्मक असर पार्ने गर्दछ। र त्यसपछि अर्को भनेको रक्सी सेवन हो। यदि रक्सी सेवन गरिन्छ भने त्यसलाई पनि बन्द गर्नु राम्रो मानिन्छ ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्नको लागि।
यो उच्च रक्तचापको बिरामीले चाहिँ कस्तो खानेकुरा खानुपर्छ, स्वस्थ खानेकुरा भन्नाले के बुझिन्छ?
अब यो ब्लड प्रेसर भएका बिरामीले खाने धेरै प्रकारका डाइटहरू हुन्छन्। अहिले संसारमा धेरै अध्ययनहरूले देखाएअनुसार चाहिँ DASH diet, Mediterranean diet, Atkins diet भन्ने डाइटहरू चाहिँ ब्लड प्रेसरका बिरामीलाई अलि फाइदाजनक देखिएका छन्। त्यो मध्ये सबैभन्दा बढी अध्ययन भएको र ब्लड प्रेसरका बिरामीले खाँदा फाइदा हुने भनेर प्रमाणित भएको चाहिँ ड्यास डाइट भन्ने डाइट हो। म त्यो ड्यास डाइटको बारेमा चाहिँ केही भन्न चाहन्छु। अब यो ड्यास डाइटले चाहिँ मुख्य रूपमा खानालाई दुई भागमा विभाजित गरेको छ। एउटा भनेको चाहिँ दैनिक रूपमा खान मिल्ने खालको कुरा र अर्को भनेको चाहिँ कहिलेकाहीँ मात्र थोरै मात्रामा खान पर्ने कुराहरू। अब पहिला चाहिँ अब प्रशस्त अथवा दैनिक रूपमा खान मिल्ने कुराको बारेमा चाहिँ कुरा गरौँ। यी अब दैनिक खान मिल्ने कुराहरूमा एक नम्बरमा चाहिँ तरकारीहरू पर्दछ। तर तरकारी खाँदाखेरि हामीले के विशेष रूपमा याद गर्नुपर्दछ भन्दाखेरि स्टार्च धेरै भएको तरकारीहरू जस्तै तरुल, पिँडालु, आलुहरू चाहिँ सकेसम्म कम खाएको राम्रो हुन्छ। तर त्यो बाहेक अरू हरियो सागपात अथवा अन्य तरकारी जस्तै काउली, ब्रोकाउली, मुला, गाजर, भिन्डी जस्तो तरकारीहरू चाहिँ प्रशस्त मात्रामा खान सकिन्छ। त्यसै गरी अर्को खान मिल्ने, दैनिक रूपमा प्रयोग गर्न मिल्ने कुरा भनेको चाहिँ फलफुलहरू हो। र अर्को भनेको चाहिँ 3 नम्बर कुरा भनेको हामीले दैनिक रूपमा प्रयोग गर्न मिल्ने कुरा भनेको कम्प्लेक्स कार्बोहाइड्रेट जस्तै ब्राउन राइस, ओट अथवा चाहिँ होल विट ग्रेनहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि अर्को भनेको माछाको प्रयोग हो। माछा खान सकिन्छ, त्यसले स्वास्थ्यको लागि फाइदा गर्दछ, ब्लड प्रेसरलाई पनि त्यसले फाइदा गरेको देखिएको छ। त्यसै गरी अर्को भनेको सेतो मासु जस्तै पोल्ट्रीबाट निस्केको मासु, कुखुराको मासु अथवा भनौँ हाँसको मासु अथवा चाहिँ अरू पन्छीहरूको मासुहरू चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै गरी अन्डा पनि प्रयोग गर्न सकिन्छ। र त्यो बाहेक अरू खान मिल्ने राम्रो कुरा भनेको चाहिँ गेडागुडीहरू हो। त्यस सँगसँगै अरू ड्राई फ्रुट्स जस्तै ओखर, आलमन्ड, बदामहरू पनि ब्लड प्रेसरका बिरामीको लागि चाहिँ राम्रो मान्न सकिन्छ। अब यी दैनिक खान मिल्ने कुराहरू खाँदा चाहिँ के कुरामा ध्यान पुर्याउनु पर्दछ भन्दाखेरिमा एउटै कुरालाई धेरै मात्रामा खाने भन्दा पनि माथि मैले अघि भनेका कुराहरूलाई सबैलाई मिलाएर आफूलाई अनुकूल पर्ने खालको एउटा डाइट प्लान बनाएर त्यो अनुसार खान सकियो भने चाहिँ त्यसले फाइदा गर्दछ। र अब यो खान मिल्ने कुराहरू पछि चाहिँ अब खान नमिल्ने कुराहरूको बारेमा पनि अलिकति कुरा गरौँ। जस्तो अब यो महिनामा एक दुई पटक अथवा चाहिँ साह्रै खान मन लाग्यो भने हप्तामा एक पटकसम्म अथवा थोरै खान मिल्ने कुराहरू भनेको चाहिँ एक नम्बर भनेको सिम्पल कार्बोहाइड्रेट भएको कुरा हो। अब सिम्पल कार्बोहाइड्रेट भएको कुरा भनेको कस्तो भन्दाखेरि जस्तै मैदाबाट बनेको कुरा अथवा चाहिँ फ्याक्ट्रीमा प्रोसेस गरेर बनाइएको कुराहरूलाई बाट चाहिँ सिधै सिम्पल कार्बोहाइड्रेट पाइन्छ हो। त्यस्तो कुराहरू चाहिँ हामीले कम खानुपर्छ। अब त्यो कुराहरूमा के के पर्छन् भने जस्तै मोमो, चाउमिन, समोसा, चाउचाउ, बिस्कुट अनि मिठाई, त्यसै गरी यो कोकाकोला, फेन्टा जस्ता ड्रिङ्क्सहरू, जुसहरू पर्दछ। यो कुराहरू चाहिँ सकेसम्म खाँदै नखाएको राम्रो, खान परे पनि थोरै मात्रामा खाएको राम्रो हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा जुन चाहिँ हामीले कम खानुपर्छ त्यो भनेको नुन हो। दैनिक रूपमा चाहिँ 6 ग्रामभन्दा कम नुन प्रयोग गर्नुपर्छ अथवा चाहिँ 2 ग्रामभन्दा कम सोडियमयुक्त खाना चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को सकेसम्म नखाएको फाइदा हुने कुरा भनेको चाहिँ बोसो भएको मासु अथवा चाहिँ धेरै मात्रामा रातो मासु, त्यो चाहिँ प्रयोग नगरेको फाइदा हुन्छ। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ चिल्लो चाहिँ कम गर्नुपर्ने हुन्छ। चिल्लो भन्नाले अब जस्तो तारेको कुराहरू चाहिँ हामीले सकेसम्म कम प्रयोग गर्नुपर्ने हुन्छ। यदि यी खानाहरूलाई यसरी मिलाएर खान सक्यो भने चाहिँ यसले ब्लड प्रेसरको बिरामीलाई चाहिँ केही हदसम्म ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि चाहिँ मद्दत गर्दछ।
यो उच्च रक्तचापको बिरामीको चाहिँ जीवनशैली परिवर्तनको बारेमा कुरा गर्दा चाहिँ एउटा स्वास्थ्य खानेकुराको कुरा आयो, अर्को चाहिँ एउटा यो फिजिकल एक्टिभिटीको पनि कुरा आयो। अब हजुरले भन्नुभयो जस्तो यो उच्च रक्तचापको बिरामीले चाहिँ कस्तो खालको एक्सर्साइज गर्नुपर्छ?
यो राम्रो प्रश्न हो। अब मुख्य रूपमा एक्सर्साइज चाहिँ दुई प्रकारका हुन्छन्। एउटा चाहिँ हामी स्ट्रेन्थ ट्रेनिङ भन्छौँ, जुन चाहिँ अब जस्तो कोही जिममा गएर अथवा चाहिँ हामीले वेट लिफ्टिङ गर्ने ओर्ने गऱ्यो भने त्यसलाई स्ट्रेन्थ ट्रेनिङ भनिन्छ। र अर्को भनेको चाहिँ एरोबिक अथवा कार्डियो एक्सर्साइज भन्ने हुन्छ। अब यो ब्लड प्रेसरको बिरामीहरूलाई चाहिँ एरोबिक अथवा कार्डियो एक्सर्साइजले चाहिँ अलिकति बढी फाइदा गर्ने गरेको देखिन्छ। अब यो एरोबिक एक्सर्साइजमा के के पर्छ भनेर मनमा कुरा आउन सक्छ। मुख्य गरी अब यो एरोबिक एक्सर्साइज भनेको चाहिँ जस्तै अब ब्याडमिन्टन, बास्केटबल टाइपको खेलहरू खेल्ने, साइक्लिङ, नाच्ने अथवा जगिङ जाने, मर्निङ वाक जाने, त्यसै गरी अब भर्याङ तलमाथि गर्ने, स्विमिङ गर्ने, चाँडो चाँडो हिँड्नेलाई चाहिँ हामी एरोबिक एक्सर्साइजहरू भन्दछौँ। विशेष गरी चाहिँ अब जुन एक्सर्साइजले चाहिँ तपाईँहरूलाई अलिकति मुटुको धड्कन बढाएर मुटुको चाडहरू बढाउन मद्दत गर्छ त्यसलाई चाहिँ प्रायः जसो एरोबिक एक्सर्साइज भनिन्छ भनेर बुझ्न सकिन्छ।
यो उच्च रक्तचापको बिरामीहरूले चाहिँ एक्सर्साइज गर्दा चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अब मुख्य कुरा एक्सर्साइज गर्दाखेरि ध्यान दिनुपर्ने भनेको चाहिँ एक्सर्साइजलाई रेगुलर रूपमा गर्नुपर्ने हुन्छ। अब रेगुलर भन्नाले कस्तो हो भन्ने कुरा मनमा आउन सक्छ। अब सजिलो गरी बुझ्दाखेरिमा कम्तीमा पनि दैनिक रूपमा चाहिँ 30 मिनट जति एरोबिक एक्सर्साइज गर्न सकियो भने धेरै राम्रो हुन्छ। अथवा चाहिँ अब कोही मान्छे एकदमै दौडिने अथवा चाहिँ एकदमै कडा खालको एरोबिक एक्सर्साइज, एकदम चाँडो चाँडो दौडिने खालको एक्सर्साइजहरू गर्नुहुन्छ भने चाहिँ हप्तामा 75 मिनट गरे पनि पुग्छ पुग्नलाई चाहिँ। तर अब जस्तो मर्निङ वाक जाने, जगिङ गर्ने, फटाफट हिँड्ने खालको एक्सर्साइजहरू गरिन्छ भने चाहिँ हप्तामा कम्तीमा पनि 150 मिनट जति यस्तो एक्सर्साइज गर्नुपर्ने हुन्छ। अब यो 150 मिनट प्रति हप्तालाई चाहिँ आफ्नो टार्गेट मानेर दैनिक रूपमा अथवा चाहिँ सकेसम्म हप्तामा 5 दिन जस्तो एक्सर्साइज गरेको चाहिँ फाइदा हुन्छ।
यो उच्च रक्तचापको चाहिँ कारणहरूमा चाहिँ एउटा एक नम्बर कारण चाहिँ स्ट्रेस पनि पर्ने गरेको छ। त्यो पनि अहिलेको यो अवस्थामा जब मान्छेहरूलाई एकदमै स्ट्रेस परिरहेको छ, यो स्ट्रेसलाई चाहिँ कसरी घटाउन सकिन्छ होला?
अब यो स्ट्रेसलाई घटाउनको लागि पनि हामीले केही कुराहरू गर्न सक्दछौँ, जस्तै कि अब हामीले ध्यान गऱ्यौँ भने अथवा चाहिँ दैनिक रूपमा योगाहरू गऱ्यौँ भने अथवा चाहिँ अब एकदमै धेरै स्ट्रेस छ, योगा ध्यान गर्दा पनि गएन भने चाहिँ अब साइकाट्रिस्ट अथवा साइकोथेरापिस्टहरूको सहयोगले थेरापीहरू गऱ्यौँ भने चाहिँ हामीले हाम्रो स्ट्रेस लेभललाई चाहिँ कम गर्न सक्छौँ।
अघि हजुरले चाहिँ उच्च रक्तचापको उपचारमा चाहिँ रक्सी र चुरोटको पनि रोल छ भन्नुभएको थियो, यसबारेमा केही खुलाइदिनुहोस् न।
मुटुको स्वास्थ्यको लागि चाहिँ अब यो रक्सी र चुरोट दुइटै कुरा चाहिँ एकदमै हानिकारक मानिन्छ। त्यसैले ब्लड प्रेसर भएको बिरामीहरूले सकेसम्म रक्सी र चुरोट चाहिँ छोडेकै फाइदा हुन्छ।
उच्च रक्तचापमा जीवनशैली परिवर्तनको भूमिका बारेमा यस्तो अमूल्य ज्ञान तथा साथसाथै आफ्नो अमूल्य समय दिनुभएकोमा डाक्टर साहबलाई धन्यवाद दिँदै आज हामी यो पोडकास्टबाट बिदा चाहन्छौँ। र साथसाथै हजुरहरूलाई यो पोडकास्ट कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यदि हजुरहरूसँग चाहिँ उच्च रक्तचाप सम्बन्धी या स्वास्थ्य सम्बन्धी कुनै पनि प्रतिक्रिया या प्रश्न भएमा कमेन्ट गर्नुहोला। र यो पोडकास्ट यदि राम्रो लागेमा हजुरहरूले यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।